नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको जनधनको क्षतिबारे सत्य तथ्य पत्ता लगाउन गौरी बहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेको छ। आयोगले इमान्दारीपूर्वक काम गरेको दावी गर्दै गल्ती गर्नेहरूलाई कारवाहीको सिफारिस गरेको छ। तर प्रतिवेदन बुझाएको एक साता बितिसक्दा पनि यसलाई सार्वजनिक गर्ने हिम्मत सरकारले देखाएको छैन। कार्की आयोगको प्रतिवेदनमा अब सरकार बनाउने दलका केही व्यक्तिहरूको नाम पनि जोडिएको हुन सक्ने आशंका धेरैमा छ। विगतमा रायमाझी, मल्लिक आयोग लगायतका धेरै छानबिन प्रतिवेदनहरू सार्वजनिक नभई दराजमा थन्किएका नजिर छन्। त्यसैले कार्की आयोगको प्रतिवेदन पनि त्यस्तै हुने त होइन भन्न थालिएको छ। त्यसैले जेनजीहरूले यसलाई सार्वजनिक गर्न माग गर्दै सडकमा दबाव बढाइरहेका छन्। तर कार्की सरकारले थप अध्ययन गर्ने भन्दै प्रतिवेदन सार्वजनिक गर्नबाट पन्छिने संकेत देखाएको छ। यदि कार्की सरकारले यसलाई सार्वजनिक गरेन भने अब बन्ने सरकारले यसलाई सार्वजनिक गर्नुपर्छ। आयोगको प्रतिवेदन बुझिसकेको सरकारले फेरि पनि प्रतिवेदन ग्रहण गर्ने मात्रै निर्णय गरेको छ। अब बन्ने रासपा नेतृत्वको सरकारसँग ठूलो अवसर छ। जनादेशको सम्मान गर्दै प्रतिवेदनको पूर्ण सार्वजनिकता सुनिश्चित गर्ने, सरकारले यसमा भएका सिफारिसहरू कारवाही, सुधार, क्षतिपूर्ति आदिलाई क्रमैसँग कार्यान्वयन गर्नुपर्छ। राजनीतिक दलहरूले पनि आफ्ना मानिसहरू परेका भए सहर्ष स्वीकार्दै जवाबदेहिता देखाउनुपर्छ। अब यो प्रतिवेदनलाई दबाउने होइन, कार्यान्वयन गरेर सत्य र न्याय स्थापित गर्ने समय हो। यदि सरकारले हिम्मत देखायो भने जेनजी क्रान्तिको कदर हुन्छ, नत्र फेरि अर्को विद्रोहको बिउ रोपिन सक्छ। अब न्यूज 8 का हेडलाइन्स। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने सरकारको निर्णय। प्रधानमन्त्रीका स्वकीय श्रेष्ठ प्रकृति संरक्षण कोषको अध्यक्ष मनोनित। जेनजी प्रतिवेदन ग्रहण गर्ने भन्दै आलटाल।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित
समानुपातिकतर्फ 6 दलले नै बुझाए निर्वाचन आयोगमा नाम। कंग्रेससहित 5 दलले सार्वजनिक गर्दा रासपाको आनाकानी, पारदर्शिताको प्रश्न पेचिलो।
जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नाम।
नेपालको पर्यटनबाटै आर्थिक समृद्धिको बाटो खुल्ने व्यवसायिकको विश्वास। नयाँ सरकारले पर्यटन क्षेत्रका लागि विशेष काम गर्नुपर्ने माग। प्रकृति र रहनसहनले पर्यटक मोहित पार्ने दावी।
पर्यटकहरूलाई आउने वातावरण बन्नु पर्यो र पर्यटनहरू आइसकेपछि सुरक्षा।
मतदान गर्न नेपाल आएकाहरू फर्किन थाले भारत। मत दिएर सांसद चुनेका संसद भवन पुग्दा रोजगारी खोज्न भारत जानेको ताते, रोजगारी हुनुपर्ने माग।
को लागि नयाँ सरकार बनाएको छ होइन। यदि त्यो नयाँ सरकार बनाएपछि इन्डिया जाने, विदेश जाने।
र मध्य एसियाको युद्ध चर्किँदै जाँदा विश्वकै अर्थतन्त्र संकुचनको ठूलो खतरा। ऊर्जा संकटले विश्वव्यापी समस्या छरपष्ट। युद्धको खर्चका कारणले अमेरिका इजरायल संकटमा फस्ने खतरा। हामी निरन्तर न्युजमा छौँ। सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यको रिक्त पदमा मनोनयन गर्न सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले अर्याललाई राष्ट्रपतिबाट मनोनित गर्ने एक सदस्यमा मनोनयनका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका अर्यालले सो जानकारी गराए। उनका अनुसार बैठकले जेनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंस छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन समेत ग्रहण गर्ने निर्णय गरेको छ।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने, श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
यस्तै सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई अध्यक्ष मनोनित गर्ने निर्णय समेत गरेको छ। चुनावी परिणाम सार्वजनिक भई नयाँ सरकार आउनै लागेका बेला कार्कीले गरेको यो निर्णयमा भने स्वार्थको द्वन्द्व मिसिएको भन्दै आलोचना सुरु भएको छ। यद्यपि सरकार निर्माणको कसरतमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने यो विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन। समानुपातिक तर्फका सांसदको नाम चयन गरेर दलहरूले निर्वाचन आयोगमा बुझाएका छन्। समानुपातिक तर्फको थ्रेसहोल्ड कटाएका दलहरूले निर्वाचन आयोगमा नाम बुझाए पनि केही दलले नाम सार्वजनिक गरेका छैनन्। यस्तोमा कुन दलले नाम आयोगमा पठाए त? एक रिपोर्ट।
निर्वाचनमा प्राप्त मत परिणाम अनुसार दलहरूले समानुपातिक तर्फको सिट प्राप्त गरेका छन्। जसअनुसार दलले निर्वाचन आयोगले गएको बिहिबार गरेको अनुरोध अनुसार आइतबार नाम पठाएका हुन्। यसमा एमाले शनिबार नै अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालयको बैठकले समानुपातिकमा चयन हुने सांसदको नाम पठाएको थियो, जसमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा नाम सिफारिस गरेको थियो। अन्य दल कसले पठाए नाम? नेपाली कंग्रेसले समानुपातिकतर्फ 20 सिट प्राप्त गरेको छ, जसमा कंग्रेसले केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले अन्तिम टुङ्गो लगाएर सांसदहरूको नाम निर्वाचन आयोगमा पठाएको हो।
यो समानुपातिक यो जुन किसिमको सिफारिस गर्ने दिन हो, आज लास्ट डेट हो, यसलाई आज हामी त्यो प्रक्रिया समापन गर्छौँ। यो हप्तामा, यही हप्तामा नेपाली कङ्ग्रेसको यो अहिले गत सम्पन्न निर्वाचनलाई लिएर हामी निर्वाचनको समीक्षा गर्छौँ। अब एक दुई दिन, दुई तिन दिनभित्रमा हामी केन्द्रीय समिति बैठक फेरि बस्छौँ।
कंग्रेसले आदिवासी जनजातिबाट 6, खस आर्यबाट 6, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रबाट बाँकी मिलाएर कुल 5 जना महिला चयन गरेको जनाएको छ। नेकपाले पनि पठायो नाम। नेपाली कम्युनिस्ट पार्टीले पनि समानुपातिकतर्फ 9 जनाको नाम पठाएको छ। देवेन्द्र पौडेल पत्नी बलावती शर्मा, प्रमेश हमाल सहितका नेताहरू समेटेर नेकपाले समानुपातिकतर्फको नाम निर्वाचन आयोगमा पठाएको छ। नेकपाले प्रत्यक्षमा 8 सिट जितेको छ। यसमा पनि धनुषाबाट निर्वाचित मातृका प्रसाद यादवको जितमा सर्वोच्चमा मुद्दा चलिरहेको छ। श्रम संस्कृतिले पनि पठायो नाम। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि समानुपातिकतर्फ 4 जनाको नाम सिफारिस गर्दै निर्वाचन आयोगमा पठाएको छ। हर्कले समानुपातिकतर्फ विवाद झिक्ने एकजना नेताको नाम कटाएर अन्य 4 जनाको नाम सिफारिस गरेको छ। हर्कले संसदमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने दावी गर्दै आएका छन्। राप्रपाले पनि पठायो नाम। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समानुपातिकतर्फ 4 जनाको नाम पठाएको छ। राप्रपाले 4 जनाको नाम निर्वाचन आयोगमा पठाउँदा खुशबु ओली समेत परेकी छन्। रासोपाले जुम्लाबाट प्रत्यक्षमा 1 सिट मात्रै जितेको छ।
समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेशसभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेको छ। त्यसै गरेर चारजना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ। त्यो नाम अहिले चाहिँ आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
रासोपाले पनि पठायो नाम। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समानुपातिकतर्फ 57 जनाको नाम निर्वाचन आयोगमा पठाएको छ। रासोपाले आयोगले नाम रुजु गरेपछि मात्रै नाम सार्वजनिक गर्ने भन्दै नाम गोप्य राखेको छ। पारदर्शिताको सवाल उठाउँदै उदाएको रासोपाले नै समानुपातिक तर्फको नाम लुकाएर राखेपछि केहीले संशय व्यक्त गरिरहेका छन्। तर रासोपाले भने नाम सार्वजनिक नगरेको विषयमा आफ्नै खाले स्पष्टीकरण दिएको छ।
तपाईहरुको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू सोनामहरू सार्वजनिक गर्नेछ।
राष्ट्रपति समानुपातिक तर्फको नाम सार्वजनिक गरेन भने सचिवालय बैठकमा सभापति रवि लामिछाने भर्चुअल उपस्थित बनेका थिए। सरकार निर्माणदेखि अन्य विषयमा पनि लाग्नुपर्ने बेला राष्ट्रसभा सभापति नै बिरामी परेपछि नेताहरूबीचको संवाद कसरी अघि बढ्ला भन्ने चासो समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचन आयोगबाट धनुषा 1मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार खारेज गरिएका रासपाका किशोरी शाह कमलको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगको निर्णय खारेज गरी आफ्नो उम्मेदवारी कायम राख्नुपर्ने भनी किशोरी शाह अन्तरिम आदेश समेत माग गरी सर्वोच्च अदालत गएका थिए। तर सर्वोच्चले उनको हकमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आइतबार न्यायाधीशद्वय विनोद शर्मा र मेघराज पोखरेलको इजलासले किशोरीको मुद्दामा अन्तरिम आदेश दिन नपर्ने भनेको हो। यो आदेशसँगै निर्वाचन आयोगले विजय घोषणा गरेका नेकपाका उम्मेद्वार मातृका यादवको पद जोगिएको छ। ब्याङ्किङ कसुरमा कालो सूचीमा रहेको भन्दै आयोगले निर्वाचनको अन्तिम समयमा किशोरीको उम्मेदवारी खारेज गरिदिएको थियो। उम्मेदवारी खारेज गरे पनि निर्वाचनमा भने रासपाको चिन्हमा बढी मत परेको थियो। निर्वाचन आयोगले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी दायित्व पूरा नगरेको भन्दै कर्जा सूचना केन्द्रले शाहको नाम कालो सूचीमा राखेकाले फागुन 18 गते उनको उम्मेदवारी खारेज गरेको थियो। शाहको स्वामित्वमा रहेको निर्माण कम्पनी कालो सूचीमा परेको थियो। किशोरीले नेपाल राष्ट्र ब्याङ्क र ऊर्जा सूचना केन्द्रको कालो सूचीमा राख्ने निर्णय कार्यान्वयन नगर्न माग गर्दै फागुन 27 गते अर्को रिट दायर गरेका थिए। निर्वाचनका बेला स्वदेश फर्किएका सुदूरपश्चिमेली मतदान सकिए लगतै रोजगारीका लागि कैलालीको त्रिनगर सीमानाका हुँदै मोगलान फर्किन थालेका छन्। केही दिनदेखि नेपाल भारतको त्रिनगर सीमानाका हुँदै उनीहरू रोजगारीको लागि कर्मथलोमा फर्किन थालेका हुन्। एक रिपोर्ट।
फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि स्वदेश फर्किएका सुदूरपश्चिमेलीहरू मतदान सकिए लगतै कर्मथलो फर्किन थालेका छन्। भोट दिएर जितेकाहरू संसद भवन छिर्ने तयारी गर्दै गर्दा मतदाताहरू भने रोजीरोटीका लागि पुनः कर्मथलोमा फर्किन थालेका हुन्। रोजगारीका साथै उपचार, व्यापार तथा अन्य विभिन्न कामको सिलसिलामा दैनिक सयौं नेपाली त्रिनगर सिमानाका हुँदै भारत जाने गर्छन्। निर्वाचन सम्पन्न भएपछि भने रोजगारी तथा विभिन्न कामको सिलसिलामा कर्मथलोतिर लागेका हुन्।
इन्डिया रोजगारीको सिलसिलाको लागि नयाँ सरकार बनाएको छ होइन। यदि नयाँ सरकार बनाएपछि इन्डिया जाने विदेश जाने काम रोक्नु पऱ्यो यो सरकारले। त्योभन्दा पछि राम्रो अझै बहुमत ल्याएर आउँछ, त्यही हो हाम्रो भन्ने। धन्यवाद।
अहिले म बेङ्गलोरदेखि भोट हाल्नु भनेर नेपाल आएको थिएँ बझाङमा होइन। मेरो घर चाहिँ बझाङ हो। मैले बझाङमा भोट सोट हालियो। अहिले अझ फेरि बेङ्गलोर जाँदैछु। सबै यहाँ आफ्नो देशमा केही रोजगारी हुन पाए राम्रो हुन्थ्यो।
सुदूरपश्चिमका नागरिक दैनिक रोजगारी, व्यापार, शिक्षा र उपचारका लागि भारत जाने गर्छन्। बिहान नेपालबाट भारत काममा जाने र साँझ फर्किने पनि ठूलो पंक्ति छ। सदियौंदेखि सुदूरपश्चिमेलीको रोजगारको प्रमुख गन्तव्य स्थल दक्षिण छिमेकी मुलुक भारत बन्ने गरेको छ। अबको सरकारले आफ्नै देशमा रोजगारीको ग्यारेन्टी गर्नुपर्ने उनीहरूको भनाइ छ।
सरकारको अपेक्षा के छ भनेपछि अब सुशासन आउनु पर्यो, देशमा राम्रो हुनु पर्यो होइन। यो अब हेर्नु त यस्तो दुःख, उताबाट आउने दाजुभाइहरू यताबाट जाने दाजुभाइहरू कति के प्लानमा छन् होइन। यस्तो हुनु भएन। अब देशमा सुशासन हुनु पर्यो, काम हुनु पर्यो, राम्रो व्यवस्था हुनु पर्यो।
भारतमा पुगेर सुरक्षा गार्ड, निर्माण क्षेत्र, होटल, उद्योग, कृषि तथा अन्य दैनिक ज्यालादारी काममा नेपालीले काम गर्ने गर्छन्। नेपालमा कामको अवसर कम हुँदा उनीहरू रोजीरोटीका लागि भारततर्फ जान बाध्य भएका हुन्। खुल्ला सिमाना र भिजाको झन्झट नहुने भएकाले पनि विपन्न वर्गका लागि भारत रोजीरोटीको उचित गन्तव्य हुने गरेको छ। यद्यपि पछिल्लो समय समय सीमा पार गर्दा आवश्यक कागजातमा कडाई गरिँदा झन्झट बेहोर्नु परेको गुनासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक लिस्ट निर्वाचन आयोगलाई बुझाएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले समानुपातिकबाट प्राप्त 57 जनाको लिस्ट आयोगलाई बुझाएको हो। समानुपातिक सूची बुझाएसँगै रासपा सरकार निर्माणमा जुटेका नेताहरूले दावी गरेका छन्। रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन विधान संशोधनको तयारी समेत गरेको छ। एक रिपोर्ट।
फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सीट सहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको तयारीमा जुटेको छ। दुई तिहाई नजिक जनमत पाउँदा कुनै पनि दलको बैशाखी टेक्नु नपर्ने हुँदा चैत दोस्रो साताभित्र नयाँ सरकार गठन गर्ने गृहकार्य रासोपाले गरेको छ। तर त्यसका लागि निर्वाचन आयोगले चुनावी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउनु पर्नेछ। आयोगले प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा रुजु गरिसकेको भए पनि समानुपातिक तर्फको 110 सिट रुजु गरिरहेको छ। आइतबारको समय अवधि दिएर आयोगले समानुपातिक सिट प्राप्त गर्ने 6 दललाई सांसद सूची पेश गर्न आह्वान गरेको थियो। आयोगको डेडलाइन अनुसार राजनैतिक दलहरूले समानुपातिक सूची आयोगलाई बुझाएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रासोपाको केन्द्रीय सचिवालय बैठकले 57 जनाको नाम छनौट गरी आयोगलाई बुझाएको छ।
जसमा खसारेबाट 17 जना, जनजातिबाट 16 जना, मधेसी 9 जना, दलित 8 जना, थारू 4 जना, मुस्लिम 3 जना गरी क्लस्टर मिलाएर लिस्ट तयार पारिएको प्रवक्ता मनिष झाले जानकारी दिए। जसमध्ये 48 जना महिला र 9 जना पुरुष छन्, तर नाम भने खुलाइएको छैन। छनौटमा नपर्ने नामबारे चर्को दबाव पर्ने हुनाले नाम गोप्य राखिएको छ।
तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू सोनामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर।
सार्वजनिक रूपमा विरोध र विवाद हुने डरले नाम सार्वजनिक नगरेको रासोपाले अर्कोतर्फ विधान संशोधन गर्ने तयारी पनि थालेको छ। चुनावअघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको रासोपाले विधान संशोधन गर्न लागेको हो। मौजूदा विधानलाई आवश्यक संशोधन गर्दै बालेन्द्रलाई संसदीय दलको नेता चयन गर्ने होमवर्कमा लागि परेको नेताहरूको दावी छ।
सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यसबाट चाहिँ औपचारिक रूपमा नाम घोषणा हुनेछ।
यता सार्वजनिक वृत्तमा भने बालेन रासोपाबाट प्रधानमन्त्री नबन्ने बरु पार्टी सभापति रवि लामिछाने प्रधानमन्त्रीका रूपमा अघि सार्ने सम्मका अड्कलबाजी समेत भइरहेका छन्। तर रासोपा नेताहरूले बालेन्द्र नै प्रधानमन्त्री हुनेमा कुनै शङ्का नरहेको जिकिर गरेका छन्।
कुनै आनाकानी छैन, हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार राजपा अडिग छ।
त्यही सहमति अनुसार विधान संशोधन हुन्छ कि हुँदैन? थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ। विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कसरी?
विधानै संशोधन गर्नुपर्ने भयो।
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ।
पहिलो महाधिवेशन नहुँदै गर्दाखेरि पार्टीको विधान विभिन्न समयमा विभिन्न कुराहरूका लागि विभिन्न पटक संशोधन भएको छ। त्यही विषयमा मिडियाका साथीहरूले केही प्रश्नहरू उठाउँदै गर्दाखेरि चाहिँ त्यो उत्तर आएको हो। बालेन्द्र शाहजी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेदवार हो र त्यसलाई विधानमा को कुनै धारा उपधारालाई कहीँ कतै अप्ठ्यारो बनाउने रहेछ भने पनि त्यो चाहिँ संशोधन हुन्छ भनेर धेरैजना साथीहरूले भन्नुभएको मात्रै हो।
उता आम नागरिक भने नयाँ सरकारको पर्खाइमा छन्। स्वयं अन्तरिम प्रधानमन्त्री सुशीला कार्की मुलुकको बागडोर अर्थात् सत्ता हस्तान्तरण गर्न आतुर रहेकी छिन्। प्रधानमन्त्रीका हकदार बालेन मन्त्रीमण्डल विस्तार सहितका विषयमा आन्तरिक परामर्शमा व्यस्त छन्। यद्यपि नागरिकले बहुमत प्राप्त रासोपा नेतृत्वको सरकार देख्न भने अझै एक साता कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाल प्राकृतिक सौन्दर्यता, जैविक विविधता, सांस्कृतिक सम्पदा र ऐतिहासिक स्थलले भरिपूर्ण देश भए पनि पर्यटन पूर्वाधारको अभाव र राजनीतिक अस्थिरताका कारण अपेक्षित रूपमा पर्यटन विकास हुन सकेको छैन। हालै सम्पन्न आम निर्वाचनपछि सम्भावित राजनीतिक स्थिरताले पर्यटन क्षेत्रमा सुधारको अपेक्षा पर्यटन व्यवसायीहरूमा देखिन्छ। नयाँ सरकारले मुलुकको अर्थतन्त्रका निम्ति लाभदायी पर्यटन क्षेत्रलाई अघि बढाउने गरी योजना ल्याउला। अब हेरौं टिभी जर्नलिस्ट विद्या बस्नेतले सहकर्मीहरूको सहयोगमा तयार पारेको यो विशेष रिपोर्ट।
नेपालमा पर्यटनका लागि धेरै सम्भावना छन्, तर पूर्वाधार विकास र प्रभावकारी प्रचार प्रसार भने कमजोर छ। छिमेकी राष्ट्र चीन र भारतबाट मात्र 10% पर्यटक भित्र्याउन सके पनि नेपालको पर्यटन क्षेत्रमा ठूलो प्रगति हुन सक्छ। भरपर्दो हवाई सेवा, व्यवस्थित सडक र पर्यटन स्थलहरूको पहिचान र त्यसको संरक्षणको कमी नै पर्यटन विकासमा प्रमुख चुनौती बनेको छ। भर्खरै सम्पन्न आम निर्वाचनबाट झन्डै 2/3 सरकार बन्ने निश्चित भएपछि पर्यटनको क्षेत्रमा पनि कोसेढुङ्गा साबित हुनेमा पर्यटन व्यवसायी विश्वस्त छन्। आज हामीले अब बन्ने सरकारसँग पर्यटन व्यवसायीले कस्तो अपेक्षा गरेका छन् भन्ने विषयमा विभिन्न जिल्लास्थित टिभी जर्नलिस्टहरूको सहयोगमा यो विशेष सामग्री तयार पारेका छौँ।
पर्यटन उद्योग, यो पर्यटन उद्योगलाई चाहिँ मेन प्राथमिकता राखेर प्रदेशलाई स्वायत्त अधिकार दिएर पर्यटन क्षेत्रलाई प्रदेशबाट चाहिँ सञ्चालन गरेर चाहिँ अगाडि बढाउने हिसाबले यी हिमाल, पहाड, तराई, मधेसका जति भूभागहरू छन्, हाम्रो धार्मिक, प्राकृतिक, सांस्कृतिक, यसलाई एउटा विभिन्न भिन्दै एउटा ऐन बनाएर आज पर्यटन ऐन लागू हुन सकिरहेको छैन। प्लेन हवाई जहाजहरूमा चाहिँ ट्याक्स लगाइरहेको अवस्था छ, हरेक क्षेत्रमा ट्याक्स लगाइरहेको छ, तर पर्यटकहरूलाई आउने वातावरण बनिरहेको छैन। त्यसैले पर्यटकहरूलाई आउने वातावरण बन्नु पर्यो र पर्यटनहरू आइसकेपछि सुरक्षित बस्ने वातावरण बनाइदिनु पर्यो।
दक्षिण एसियाका केही राष्ट्रहरूले भूगोलको हिसाबले सानो भए पनि पर्यटनलाई नै आधार बनाएर देशको अर्थतन्त्रलाई चलायमान बनाएका छन्। नेपालसँग पनि पर्यटकीय क्षेत्रको कमी छैन। कमी छ त केवल भएका पर्यटकीय क्षेत्रको पहिचान, सम्वर्धन र प्रवर्धनको।
हाम्रा पर्यटक क्षेत्रहरू जोड्ने बाटोहरू, विशेष त अहिले काठमाडौँदेखि यो मुगलिनसम्म बन्दै गरेको बाटो, बुटोलदेखि नारायणगढसम्म बन्दै गरेको बाटो, यस्ता बाटोहरू चाहिँ चाँडै सञ्चालनमा आउनुपर्छ, जसले गर्दा चाहिँ धेरैभन्दा धेरै यो स्थल मार्ग भएर आउने पर्यटकलाई चाहिँ सजिलो पनि हुन्छ र अन्तर सिटी यो पोखरा, काठमाडौँ, चितवन जस्ता ठाउँहरूमा पर्यटकीय गतिविधि बढाउनु निम्ति पनि यी बाटोहरू चाँडै निर्माण भयो भने अझ बढी पर्यटकहरूको चहलपहल बढ्ने कुरामा चाहिँ दुई मत छैन।
नेपालमा आउने पर्यटकहरूमध्ये 60% पर्यटकहरू चाहिँ संरक्षित क्षेत्रमा भ्रमण गर्छन्। त्यो संरक्षित क्षेत्रहरूका नियम कानुनहरू खास गरी पर्यटन मैत्री छैन। अझ मध्यवर्ती क्षेत्रलाई हेऱ्यो भने त मध्यवर्ती क्षेत्रमा पर्यटन गतिविधि गर्न पनि गाह्रो छ। यो सुधार जरुरी छ भने अर्कोतर्फ चाहिँ यो दोहोरो प्रकारको भाडा, हवाई भाडा प्रणाली छ। यसले चाहिँ तेस्रो मुलुकका पर्यटकहरूलाई नेपालका विभिन्न अरू गन्तव्यमा पुर्याउन चाहिँ समस्याहरू छन्, महँगो छ, त्यसलाई चाहिँ घटाउन पर्छ।
पूर्वाधारको हिसाबले हेर्दा विश्वकै सर्वोच्च शिखर सगरमाथा लगायत 8वटा हिमाल नेपालमै पर्छन्। शान्तिका दूत भगवान गौतम बुद्ध नेपालमै जन्मिएका हुन्। त्यसबाहेक प्राकृतिक सौन्दर्यता, जैविक विविधता, सांस्कृतिक सम्पदाको साथै धार्मिक तथा ऐतिहासिक स्थलले भरिपूर्ण भएर पनि नेपालमा पर्यटनको क्षेत्रमा पूर्ण रूपमा सम्पन्न बन्न सकेको छैन।
यो नयाँ बन्ने सरकारमा हामी पर्यटन व्यवसायहरूको अपेक्षा भनेको विदेशीहरू नेपालभित्र यात्रा गर्दाखेरि जुन एउटा महँगो रूपमा डलर फेयर पे गर्नुहुन्छ त्यसलाई चाहिँ हटाउनुपर्छ, त्यो नियम नै बनाउनुपर्छ, नियम कानुनमा चाहिँ त्यो प्रक्रिया राख्नुपर्छ। अर्को कुरा जुन हामी पर्यटन व्यवसायहरूका लागि लाइसेन्स, दर्ता प्रक्रिया लगायत कर प्रणालीहरूमा चाहिँ सुधार गर्नुपर्छ। अर्को जुन एउटा नेपालभरिका ट्राभल एजेन्सीहरूले काट्ने टिकटमा जुन भ्याट चाहिँ नेपाल सरकारले लगाएको छ, यो भ्याट हटाउनुपर्छ।
ट्राभल व्यवसायीलाई भ्याटमा जानुपर्ने भन्ने बाध्यकारी सरकारले नीति अप्नाइरहँदाखेरि त्यस प्रकारका जुन टिकेटिङका कारोबार भएका क्षेत्रहरूको चाहिँ उसको चाहिँ राजस्वको चाहिँ कसरी चाहिँ त्यसको चाहिँ हुन्छ, के अरे अनुगमन हुन्छ, त्यसमा चाहिँ राजस्व सुधार भएको छ कि छैन, उनीहरूको करको लेखा परीक्षण हुन सकेको छ कि छैन, यो विषयहरू पनि धेरै कुरा चाहिँ उठेर आउन सक्छन्।
पर्यटन व्यवसायीहरूको अपेक्षा अनुसार नयाँ सरकारले अधुरा सडक पूर्वाधार समयमै पूरा गराउने, हवाई सेवामा थप सुधार गर्ने, युरोपियन युनियनको कालो सूचीमा परेको नेपालको हवाई सेवालाई हटाउन पहल गर्ने र पर्यटन स्थलहरूको संरक्षण तथा प्रवर्धन गर्ने काम तत्काल गर्न आवश्यक छ। दुई ढुङ्गा बीचको तरुल भनेर चिनिने नेपालले आफ्ना दुई विशाल विकसित राष्ट्रसँग औद्योगिक प्रतिस्पर्धा गर्नुको साटो दुवै राष्ट्रसँग पर्यटन प्रवर्धनको क्षेत्रमा सहकार्य गरेर अगाडि बढेमा यसले विदेशी मुद्रा आर्जनको साथै रोजगारी सिर्जनामा समेत ठूलो योगदान पुर्याउन सक्छ।
अब बिजनेस न्युज। पछिल्लो समय ग्रामीण क्षेत्रमा पनि डिजिटल ब्याङ्किङ सेवाको पहुँच बढ्दै गएको छ। गाउँका बजारदेखि साना व्यापारसम्म क्युआर कोड र मोबाइल ब्याङ्किङको प्रयोग फैलिँदै गएको छ। तर वित्तीय प्रविधिको प्रयोगमा राम्रो जानकारी नहुँदा ठगिने सम्भावना बढिरहेको देखिन्छ। एक report.
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
पहिले नगद कारोबारमै निर्भर रहेका ग्रामीण क्षेत्रमा पनि पछिल्लो समय डिजिटल कारोबारको प्रचलन बढ्दै गएको छ। सरकारले प्रत्येक स्थानीय तहमा वाणिज्य बैंकको शाखा हुनैपर्ने कानुनी व्यवस्था गरेपछि ब्याङ्किङ कारोबारमा सहज महसुस गरेका स्थानीयहरू अहिले मोबाइल ब्याङ्किङ, वालेट र क्यूआर कोडको प्रयोग गर्न पाउँदा थप सहज भएको बताउँछन्। क्यूआर कोड मार्फत भुक्तानी लिन थालेपछि व्यापारीहरूलाई ब्याङ्कसम्म पैसा जम्मा गर्न जानुपर्ने र उपभोक्ताले पनि सजिलै भुक्तानी गर्न सकिने भएको छ। बजारमा नगद बोकेर हिँड्न नपरेको र मोबाइलमै पैसा हुँदा आवश्यक सामग्री सजिलै किन्न पाउने सुविधा गाउँ गाउँमा पुगेको हो। डिजिटल ब्याङ्किङका कारण हिसाब किताब पारदर्शी हुने र पैसा हराउने जोखिम पनि कम हुन्छ। कति कारोबार भएको छ भन्ने कुराको सबै रेकर्ड मोबाइलमा नै हुने र हिसाब राख्न पनि सजिलो भएको छ। डिजिटल कारोबारमा अभ्यस्त हुँदै जाँदा ठगी गर्नेहरू पनि सक्रिय हुँदै गएका छन्।
गिफ्ट भन्दै अब जस्तै मोबाइल आइफोन मैले यस्तो किनेँ भन्ने, अनि अब त्यो गाडीमा किनेर हालेको त्यो एउटा कसैको फोटो त्यस्तो हाल्दै हाल्दै अनि पछि म एक्कासी अचानकमा मलाई टिकटकमा म्यासेज आयो, म काठमाडौँ एयरपोर्ट झरिसकेँ, मलाई आउन निस्किन पाइनँ, मलाई चाहिँ तपाईँले चाहिँ यहाँबाट निकाल्नु पर्यो भनेर भन्नुभयो। अनि यो पैसा चाहियो कति भन्दाखेरि मलाई 40,000 भन्नुभयो।
सोसल मिडिया युज गर्नुहुन्छ अनि सोसल मिडियामा चाहिँ अब जस्तै मेरै सोसल मिडियाबाट ह्याक भएर चाहिँ मेरो रिलेटिभ्सहरूसँग पैसा माग्ने त्यस्तो पनि ट्रेन्ड चलिरहेछ। यसरी पनि ठगी चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्रामीण क्षेत्रमा प्रविधि विस्तारसँगै डिजिटल साक्षरता कार्यक्रमलाई तीव्रताका साथ विस्तार गर्दै लैजानुपर्ने देखिन्छ। डिजिटल डिभाइसहरूको सुरक्षित प्रयोग गर्न ज्ञानको अभावका कारण चुनौती छ, तर बिस्तारै ती समस्या समाधान हुँदै जाँदा ग्रामीण अर्थतन्त्र डिजिटल प्रणालीतर्फ अघि बढिरहेको देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एन्फा राष्ट्रिय लिगको आइतबार भएको खेलमा विभागीय टोली एपीएफ चितलाङ एफसीसँग गोलरहित बराबरीमा रोकिएको छ। विभागीय टोली एपीएफ क्लबले चितलाङसँग बराबरीमा रोकिएपछि शीर्ष स्थानका लागि अङ्क दूरी बढाउने अवसर गुमाएको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको पहिलो खेलमा विभागीय टोली एपीएफ चितलाङ एफसीसँग गोलरहित बराबरीमा रोकिएको हो। एपीएफका Vishwas Udas player of the match भए। एपीएफले पछिल्ला 4 खेलमा तेस्रो पल्ट बराबरीको नतिजा निकालेको हो भने समग्रमा एपीएफको चौथो बराबरी हो। 11 खेलबाट 25 अङ्क जोड्दै एपीएफ गोल अन्तरका आधारमा लिगको दोस्रो स्थानमा छ। एक खेल कम खेलेको मच्छिन्द्र क्लब शीर्ष स्थानमा छ। सातौं स्थानको टोलीसँग एपीएफको अन्तर 5 अङ्क मात्र छ। यता चितलाङको जारी लिगमा यो पाँचौं बराबरी हो। 12 खेलबाट चितलाङ 8 अङ्क जोड्दै 13औं स्थानमा छ। चितलाङसँगै टोली नेपाल पुलिस र साधुबाटो युथ क्लबको पनि समान 8 अङ्क नै छ, तर दुवैले 2 खेल कम खेलेका छन्। जारी लिगमा 17वटा क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। यसैबीच हङकङ विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक चरणमा नेपाली राष्ट्रिय टोलीका नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाले 49 खेलाडीलाई प्रशिक्षणमा बोलाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। अब इन्टरनेसनल न्युज। अमेरिका र इजरायलले संयुक्त अपरेसन एपिक फ्युरी नाम दिँदै इरानमा 900 भन्दा बढी हवाई आक्रमण गर्दै सुरु भएको युद्ध झन्झन चर्किँदै गएको छ। इजरायल अमेरिकाको आक्रमणमा इरानका सर्वोच्च नेता अली खामेनी सहित उच्च अधिकारी मारिएका छन्। इरानले पनि जवाफमा सयौं मिसाइल र ड्रोन प्रहार गर्दै इजरायल, अमेरिकी सैनिक बेस र खाडी राष्ट्रहरूमा ठूलो क्षति पुर्याएको छ। युद्ध तेस्रो हप्तामा प्रवेश गर्दै गर्दा क्षेत्रीय द्वन्द्व झन चर्किएको मात्र छैन, विश्व नै प्रभावित बनेको छ। एक रिपोर्ट।
इरान विरुद्ध इजरायल र अमेरिकाले सुरु गरेको युद्धले युद्धमा प्रत्यक्ष सहभागी देशहरूले ठूलो जनधनको क्षति बेहोरेका छन्। युद्ध सुरु भएसँगै इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेपछि विश्वको तेल आपूर्तिको 20% अवरुद्ध भएको छ। हर्मुज बन्द हुँदा तेल मूल्य आकाशिँदा ब्यारेलको $114 भन्दा माथि पुगेको छ। यो मार्गबाट एसियामा 80% भन्दा बढी तेल आपूर्ति हुने गर्छ। त्यसैले अहिले एसियामा इन्धनको चरम अभाव सृजना भएको छ।
त्यसैगरी मध्य एसिया हुँदै जाने उडानहरू पूर्ण रूपमा रद्द भएका छन्। हजारौं यात्रीहरू फँसेका छन्। इन्धन अभावका कारण एसियाली राष्ट्रहरूको व्यापार प्रभावित बनेको छ। वैश्विक इक्विटी 3.2 ट्रिलियन डलर भन्दा बढी घाटा भइसकेको छ। यो युद्धका कारण मुद्रास्फीति र मन्दीको खतरा बढेको छ। यो त्रिदेशीय युद्धले सबैभन्दा ठूलो क्षति इरानलाई भएको छ। युद्धका कारण 1400देखि 5000सम्म इरानीको मृत्यु। इरानको हवाई प्रतिरक्षा 80%ले नष्ट। मिसाइल क्षमतामा 90% ह्रास आएको अनुमान। ड्रोन 95%ले घटेको अनुमान। तेल भण्डारहरूमा ठूलो क्षति। कैयौं सांस्कृतिक स्थलहरू ध्वस्त। सर्वोच्च नेता अली खामेनी सहित कैयौं उच्च पदाधिकारीको मृत्यु। इरानको प्रत्याक्रमणका कारण इजरायलले पनि ठूलो क्षति बेहोरेको छ। 19 जना इजरायली मारिएका छन्। धेरै इजरायली सहरहरूमा क्षति पुगेको छ। हेजबुल्लाहसँग फेरि द्वन्द्व सुरु। आक्रमणको नेतृत्व गरिरहेको अमेरिका पनि यो युद्धबाट प्रभावित छ। अमेरिकाका 15 सैनिकको मृत्यु, जसमा 6 जना विमान दुर्घटनामा मारिए, 200 भन्दा बढी घाइते। खाडी क्षेत्रका धेरै सैनिक आधारमा क्षतिग्रस्त। इरानमाथिको युद्ध करिब करिब जितिसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्दै आएका छन्। तर इरानको शक्तिशाली प्रत्याक्रमण देख्दा ट्रम्पको दावी पुष्टि हुन सकिरहेको छैन। पछिल्लो अवस्था हेर्दा अमेरिका रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। युद्ध सकिने लाग्यो भन्दै आउने अमेरिकी राष्ट्रपतिको स्टेटमेन्ट आइरहँदा इरानले झन शक्तिशाली प्रत्याक्रमण गरिरहेको छ। इरानको खार्ग टापुमा भएको अमेरिकी आक्रमणपछि इरानले युएईको व्यस्त बन्दरगाह फुजैराह इमिरेट्स टर्मिनलमा आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय युद्ध विश्लेषकहरूका अनुसार युद्ध रोकेर पछि हट्न ट्रम्पलाई नैतिक रूपमा सहज छैन। उनले युद्ध रोक्ने बताएपछि युद्धविरामका लागि इरानले कडा 3 शर्त राखेको छ। इरानले आफ्नो अधिकारको मान्यता, युद्धमा भएको क्षतिपूर्ति र भविष्यमा आक्रमण नहुने अन्तर्राष्ट्रिय ग्यारेन्टी नभएसम्म युद्धबाट पछि नहट्ने अडान लिएको छ। ट्रम्पलाई चुनौती। अहिले पूर्ण पराजय बिना युद्ध बीचमै रोकेर पछि हट्दा ट्रम्प सबैभन्दा ठूलो नैतिक सङ्कटमा फस्नेछन्। अमेरिकाभित्रै उनको ठूलो आलोचना हुनेछ। अहिले अमेरिकामा 59% जनता युद्धको विपक्षमा रहेको CNN SSRS पोलले देखाएको छ। जनताको भरोसा घट्दै गएको अवस्थामा युद्धबाट पछि हट्दा विश्वमा रहेको अमेरिकी प्रभुत्वमाथि नै सङ्कट आउने देखिएको छ। पूर्ण विजय बिना अमेरिका पछि हट्दा इरानले आफूलाई विजयी ठान्नेछ भने इरानले प्रोक्सी वारहरू मार्फत क्षेत्रीय अस्थिरता समेत मचाइरहनेछ। यस्तो हुँदा इजरायल झन धेरै सङ्कटमा फस्नेछ। हेजबुल्लाह, हमास र हुती जस्ता समूहले इजरायलमाथि पुनः टाउको उठाउनेछन्। इरानको सत्ता नै परिवर्तन गर्ने लक्ष्यसहित सुरु भएको युद्ध तेस्रो सातामा पुग्दा समेत त्यस्तो संकेत देखिएको छैन। अफगानिस्तानमै असफल भइसकेको अमेरिकालाई इरान युद्ध भियतनाम जस्तो अपमान हुने सम्भावना छ। भियतनाममा 1955देखि 1975सम्म भएको युद्धमा अमेरिकाले विश्वकै सबैभन्दा शक्तिशाली सेना, अरबौं डलर खर्च र करिब 60,000 अमेरिकी सैनिकले ज्यान गुमाउँदा पनि पूर्ण विजय पाउन सकेको थिएन। अहिले इरानमा अमेरिकाको त्यही हविगत दोहोरिने त होइन भन्ने संशय पैदा भएको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने सरकारको निर्णय। प्रधानमन्त्रीका स्वकीय श्रेष्ठ प्रकृति संरक्षण कोषको अध्यक्ष मनोनित। जेनजी प्रतिवेदन ग्रहण गर्ने भन्दै आलटाल।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित।
समानुपातिकतर्फ 6 दलले नै बुझाए निर्वाचन आयोगमा नाम। कंग्रेससहित सबै दलको सूची सार्वजनिक। रासपाको खस आर्यतर्फ पुरुषमा रमेश प्रसाई मात्रै समेटिए।
जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नाम।
नेपालको पर्यटनबाट आर्थिक समृद्धिको बाटो खुल्ने व्यवसायीको विश्वास। नयाँ सरकारले पर्यटन क्षेत्रका लागि विशेष काम गर्नुपर्ने माग। प्रकृति र रहनसहनले पर्यटक मोहित पार्ने दावी।
चाहिँ पर्यटकहरूलाई आउने वातावरण बन्नु पर्यो र पर्यटनहरू आइसकेपछि सुरक्षा।
मतदान गर्न नेपाल आएकाहरू फर्किन थाले भारत। मत दिएर सांसद चुनेका संसद भवन पुग्दा रोजगारी खोज्न भारत जानेको ताती, रोजगारी हुनुपर्ने माग।
सिलसिलाको लागि नयाँ सरकार बनाएको छ होइन। यदि नयाँ सरकार बनाएपछि इन्डिया जाने, विदेश जाने।
र मध्य एसियाको युद्ध चर्किँदै जाँदा विश्वको अर्थतन्त्र सङ्कुचनको ठूलो खतरा। ऊर्जा सङ्कटले विश्वव्यापी समस्या छरपष्ट। युद्धको खर्चका कारण अमेरिका इजरायल सङ्कटमा फस्ने खतरा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।